यहाँ सम्पूर्ण नमस्कार, म भूपाल सिंह राई। मेरो घर सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 9 लोखिम। अहिले म काठमाडौँमा बस्दै आएको छु। हाम्रो कार्यक्रमको यो दोस्रो दिन आज मैले ब्रेन ड्रेन अर्थात् सिपयुक्त युवाहरू, शिक्षित युवाहरू र ऊर्जाशील युवाहरू देशभन्दा बाहिर पलायन भइरहेको स्थिति र त्यसमा स्थानीय सरकारको अवस्थाको विषयमा मैले केही आफ्नो भनाइहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अहिले गाउँ गयौँ भने त्यहाँ वृद्ध वृद्धा र ससाना बालबालिकाहरू मात्रै भेटिन्छन्। त्यहाँका ऊर्जाशील युवाहरू गाउँ हुँदै सहर र सहरबाट विदेश पलायन भइरहेको स्थिति छ। गाउँमा दिनानुदिन जनसङ्ख्याहरू घटिरहेको छ। हाम्रो थुलुङ दुधकोशी गाउँपालिकाको डेटा हेर्ने हो भने 2068 सालमा 19,000को हाराहारीमा रहेको जनसङ्ख्या अहिले घटेर 18,000मा झरिसकेको छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो। हाम्रो स्थानीय तहमा मात्रै घटेको होइन जनसङ्ख्या, सबै स्थानीय तहमा अर्थात् सबै गाउँबाट जनसङ्ख्या घट्दै गइरहेको छ। गाउँबाट सहर आउने स्थिति र सहरबाट विदेश अन्य देशहरू जानुपर्ने बाध्यताहरू आइपरेको छ। यसमा धेरै कारण होलान्, त्यसमध्ये एउटा प्रमुख कारण भनेको बेरोजगारीको समस्या हो। अर्थात् गाउँमा रोजगार छैन, रोजगार पाएकाले पनि उचित पारिश्रमिक पाएका छैनन्। यसैले गाउँका युवाहरू सहर र अवसर खोजी गर्दै विदेश जानुपर्ने स्थिति छ। यसमा स्थानीय सरकार अर्थात् त्यहाँ रहेको नजिकको सरकारले के भूमिका निर्वाह गरिरहेको छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ भने त्यहाँ रोजगारको अवस्था सिर्जना गर्नुपर्छ। रोजगार केसँग जोडिन्छ भने रोजगार सिपसँग जोडिन्छ। अहिले कलेजबाट डिग्री गरेका युवाहरू पनि 27% युवाहरू बेरोजगारको सङ्ख्यामा छन् भन्ने एउटा तथ्याङ्कले जनाएको छ। अर्थात् पढेर मात्रै पनि रोजगार सिर्जना नहुँदो रहेछ, पढेर मात्रै पनि युवाहरूले अवसर नपाउँदो रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। यसैले स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार भएको कारणले गर्दा त्यहाँ रोजगार सिर्जना गर्नुपर्ने आवश्यकता देखिन्छ। तर रोजगार केसँग जोडिन्छ भन्दा सिपसँग जोडिन्छ। किन रोजगार पाइरहेका छैनन् भन्दा त्यहाँ सिपयुक्त युवाहरू छैनन्। यसैले स्थानीय सरकारले त्यहाँ युवाहरूको इच्छा र विश्व बजारको आवश्यकताको सूक्ष्म अध्ययन गरेर सिप प्रत्येक युवाहरूको हातमा सिप दिलाउनु पर्ने आवश्यकता छ। हाम्रै थुलुङ दुधकोशी गाउँपालिका स्थानीय सरकारले चाहने हो भने 2 वर्षमा करिब 500 जना युवाहरूलाई रोजगार दिन सक्छ। यसको लागि रोजगार दिनुभन्दा अगाडि ती युवाहरूलाई सिपको आवश्यकता पर्छ। यसको लागि ती युवाहरूसँगै गएर उनीहरूको इच्छा र अहिले बजारमा के आवश्यकता छ त्यसको सूक्ष्म अध्ययन गरेर सबै वडाका युवाहरूलाई रोजगार दिएमा सहरमा आएका युवाहरू र सहरभन्दा बाहिर जो अवसर खोजीमा रहेका युवाहरूलाई समेत गाउँमा आकर्षण गर्न सकिन्छ, गाउँमा रिभर्स गर्न सकिन्छ र बल्ल नमुना गाउँपालिका बन्छ। र एउटा नमुना गाउँपालिका बन्दै गर्दा त्यो त्यहाँको उदाहरण लिएर अन्य थुप्रै युवाहरूले पनि रोजगार प्राप्त गर्नेछन् र बल्ल समृद्ध गाउँपालिका बन्ने मैले अवसर देखेको छु। हस्, धन्यवाद, नमस्कार।